नेकपा एमालेका उपाध्यक्ष भीम रावलले पार्टीभित्र विद्रोह तयारी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट उनी विद्रोहको तयारीमा लागेका हुन्। विगतमा भएको 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै रावल असन्तुष्ट छन्। उनले ओलीलाई सहमति कार्यान्वयनको दबाब दिइरहेपछि हुबहु हुन मानिरहेका छैनन्। ओली 10 बुँदे सहमतिभन्दा मङ्सिर हुने तय भएको महाधिवेशनतर्फ बढेका छन्। उनी फेरि अध्यक्ष बन्ने निश्चित नै छ। ओलीले चाहेको व्यक्तिहरू नै पदाधिकारी बन्ने निश्चित प्राय छ। त्यसमा रावलको सम्भावना कमजोर देखिएको छ। महाधिवेशन नजिकिँदै गर्दा रावल ओली विरुद्ध आक्रामक बन्दै गएका छन्। उनले एमाले छाड्ने सम्भावना बढेको छ। विश्वस्त स्रोतका अनुसार रावलले एमाले छाडेर नयाँ ढङ्गबाट बढ्ने तयारी लागेका हुन्। रावलसँगै विगतमा माधवकुमार नेपालको पक्षमा रहेको एमाले नेताहरू अष्टलक्ष्मी शाक्य र घनश्याम भुसालले पनि ओलीको चर्को आलोचना गरेका छन्। शाक्यले सहमतिको जोड दिएकी छिन्। यसलाई उपाध्यक्ष पद सुनिश्चित गर्ने शाक्यको रणनीति रूपमा बुझिएको छ। गोकर्ण विष्ट, भीम आचार्य, रघुजी पन्त लगायत नेताहरू मौन छन्। सुरेन्द्र पाण्डे र योगेश भट्टराई ओलीको मन जित्न प्रयासरत छन्। यी नेतामध्ये धेरैले ओलीले किनारा लगाउने देखिएको छ। यसकारण पनि एमाले भित्र अर्को विद्रोहको सम्भावना बढेर गएको छ। रावल सहितका नेताहरू मिलेर एमाले भित्र अर्को विद्रोहको सम्भावना बढेर गएको छ। महाधिवेशन अघि वा लगत्तै एमाले फेरि विभाजन हुने सम्भावना बढेर गएको छ। सत्ता गठबन्धनभित्र एमसीसीबारे तीनवटा धार देखिएको छ। अमेरिकी सहयोग सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी हुबहु पास गर्नुहुने पक्षमा एउटा धार छ। अर्को धार सम्बोधन बिना पास गर्न नहुने पक्ष छ। तेस्रो पक्ष एमसीसीको नाम नै सुन्न चाहँदैन, कुनै हालतमा एमसीसी पास गर्न नहुने पक्षमा छ। नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी एमसीसी पास गर्नुपर्ने पक्षमा छन्। काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी पारित गर्न आतुर छन्। उनले एमसीसी पास गर्न आफू र प्रचण्डले पत्र लेखेको खुलासा समेत गरेका छन्। जसपाका सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमसीसीबारे भ्रम फैलाइरहेको बताए। उनले देश विकास नचाहनेले भ्रम फैलाएर सहयोग लिन नहुने जस्तो बनाउन खोजेको आरोप लगाए। आज गृह जिल्ला गोर्खामा पुगेर भट्टराईले एमसीसीको पक्षमा खुलेर बोलेका छन्। एमसीसीप्रति सत्ता गठबन्धनका माओवादी र नेकपा एस फरक धारणामा राखिएका छन्। माओवादी अध्यक्ष प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल संशोधन बिना एमसीसी पारित गर्न नहुने पक्षमा छन्। प्रचण्डले अमेरिकालाई एमसीसी पारित गर्न पत्र लेखेको देउवाको अभिव्यक्तिको खण्डन गरिसकेका छन्। नेकपा एमाले झलनाथ खनालले विगतमा नेकपा हुँदा नै दिएको सुझाव अनुसार सम्बोधन बिना एमसीसी पारित गर्न नहुने अडान राखेको छ। गठबन्धनभित्रको जनमोर्चा नेपालले एमसीसी कुनै हालतमा पारित गर्न नहुने भन्दै आएका छन्। एमसीसी पारित गर्न खोजे गठबन्धन छाड्ने जनमोर्चाको चेतावनी छ। माओवादीभित्र पनि एमसीसी कुनै हालतमा पारित गर्न नहुने एउटा धार छ। देव गुरुङ लगायतका नेताहरू एमसीसी प्रति कठोर धारणा राखेका छन्। चौधरी ग्रुप अन्तर्गतको सिजी कम्युनिकेसन लिमिटेडले सिजी नेटको सेवामा सुपर सस्तो प्याकेज सार्वजनिक गरेको छ। प्याकेज अन्तर्गत ग्राहकको मासिक 649 रुपैयाँ 50 एमबिपिएस गतिको इन्टरनेट प्रयोग गर्न पाउनेछन्। यसमा 13% भ्याट र अन्य केही शुल्क रकम भने थप हुन सक्नेछ। सिजीका अनुसार सस्तो प्याकेज 1 महिना, 3 महिना, 6 महिना र 1 वर्षको लागि उपलब्ध छ। सिजी कम्युनिकेसन लिमिटेड यसै वर्षमा इन्टरनेट सेवा सञ्चालनमा ल्याएको हो। सुरुवाती चरणमा 120 एमबिपिएस गतिको प्याकेज मात्र दिएको कम्पनीले हालै 50 एमबिपिएस प्याकेज गर्न सार्वजनिक गरेको हो। 50 एमबिपिएस 3 महिनाको प्याकेज लिन चाहनेलाई भने 1947 रुपैयाँ पर्नेछ। त्यस्तै 6 महिनाको शुल्क 3894 रुपैयाँ निर्धारण गरिएको छ। वार्षिक ग्राहकले 7788 रुपैयाँ यो प्याकेज लिन सक्नेछन्। कम्पनीले यसअघि नै प्रति महिना 999 रुपैयाँमा 120 एमबिपिएस गतिको इन्टरनेट वितरण गरिसकेको छ। कम्पनीका अनुसार यी प्याकेज लिन ग्राहकले जडान खर्च र ड्रप वायर साथै सिङ्गल ब्यान्ड राउन्ड निशुल्क प्राप्त गर्न सक्नेछन्।
अहिलेको बजारमा सिजीले सबभन्दा कम मूल्यमा इन्टरनेट सेवा दिन थालेको छ। सिजीले बजारमा 999 रुपैयाँमा 120 एमबिपिएस गतिको इन्टरनेट दिँदाखेरि नै यसरी बजारमा चर्चा पाएको थियो। यसअघि कति कम मूल्यमा ग्राहकले प्रदायकबाट इन्टरनेट पाएका थिएनन्। नेपाल टेलिभिजनबाट हरेक साता प्रसारण हुँदै आएको स्ट्यान्डअप कमेडी सो मुन्द्रेको कमेडी क्लब यो साता बन्द भएको छ। अब यो हास्य प्रधान कार्यक्रम त्यो टेलिभिजनबाट प्रसारण नहुने मुन्द्रेको कमेडी क्लबका मुख्य कलाकार जितु नेपालले बताएका छन्। नेपाल टेलिभिजनबाट करिब 910 भाग प्रसारण भइरहेको हास्य प्रधान कार्यक्रम मुन्द्रेको कमेडी क्लब अबको साता बन्द भएको निर्देशक कलाकार नेपालले बताएका हुन्। सोमबार काठमाडौँमा पत्रकार भेटघाट आयोजना गर्दै कलाकार नेपालले सो जानकारी गराए। सम्बन्धित विज्ञापन एजेन्सी तथा सहयोगीसँग सम्झौता बिना नै यो कार्यक्रम उनले गरेका कारण एजेन्सी र उनीहरूबीच विवाद बढेको पनि थियो। यस विषयमा जितुले भने, मैले यसअघि अन्य कार्यक्रममा बिना सम्झौता अभिनयसँगै निर्माण कार्य पनि गरे। त्यो सम्झौता नहुँदा अहिले दुःख पाए र यो कार्यक्रम बन्द गर्नु परेको छ। अब आउँदा दिनमा कुनै पनि कार्यक्रम तथा काम गर्दा पहिलो सम्झौता गर्ने पनि नेपालले बताए। जितुको कथन अनुसार कमेडी क्लबका मुख्य कलाकार उमेश राई अर्थात् फुलेनदेखि आमालाई सम्बन्धित विज्ञापन एजेन्सीले मुख्य उद्घोषक बनाएर डान्स च्याम्पियनमा अनुबन्धित गर्यो। फुलेनदेखि आमा आफ्नो कार्यक्रमको मुख्य खम्बा भएको कारण निर्माण पक्षले नै फुलेनदेखि आमालाई अर्को कार्यक्रममा लगेपछि आफूलाई मुन्द्रेको कमेडी क्लब चलाउन गाह्रो भएको जितु नेपालले बताएका छन्। आफ्नो कार्यक्रमबाट सम्बन्धित विज्ञापन एजेन्सीले कति पनि घाटा नसहेको, बरु हरेक एपिसोडमा केही रकम नाफा नै कमाएको पनि उनले जिकिर गरे तापनि आफ्नो कार्यक्रमको कलाकारलाई अन्य कार्यक्रममा लगेर मुन्द्रेको कमेडी क्लब नै चलाउन गाह्रो बनाइदिएपछि बन्द गर्नुपर्नेको विकल्प नरहेको पनि उनले बताएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पाँच दलीय गठबन्धन समन्वय समितिका संयोजक रामचन्द्र पौडेलले समन्वय समितिले सरकारको काममा कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने बताएका छन्। मंगलबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै पौडेलको सरकार जनता र संसदप्रति उत्तरदायी निर्वाचित संस्था भएको उल्लेख गर्दै पाँच दलीय गठबन्धन समन्वय समितिले सरकारको कुनै पनि काममा हस्तक्षेप नगर्ने स्पष्ट पारे। वर्तमान राजनीतिक व्यवस्थालाई सुनिश्चित गर्न र लोकतन्त्रलाई सुनिश्चित गर्नुपर्ने आवश्यकता औँल्याउँदै उनले त्यसैको समन्वय गर्नको लागि समन्वय समिति बनाइएको बताए। सरकारले भनेको जनताप्रति उत्तरदायित्व निर्वाचित संस्था हो। त्यो सबै किसिमले जनप्रति संसदप्रति उत्तरदायी बन्छ। त्यसकारण उसको काममा हामीले दखल दिने कुरो गर्नुहुन्न। लोकतन्त्रवादीको नाताले सरकारले कार्यक्रम गतिविधिमा हस्तक्षेप गर्ने अथवा त्यसलाई दखल दिने कुनै पनि कुरा गर्न उचित हुँदैन, उनले भनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले 12 वर्ष माथिका बालबालिकालाई कोभिडबाट जोगाउने उद्देश्यले किन्न लागि फाइजर खोप अबको 2 महिनाभित्र नेपाल आउन थाल्ने बताएका छन्। उनका अनुसार खरिद प्रक्रिया सुरु भइसकेको छ र 2 महिनाभित्र खोपहरू क्रमशः आउन थाल्नेछन्। सरकारको प्रतिबद्धता अनुसार चैत महिनाभित्र सबै योग्य नागरिकलाई कोभिड विरुद्ध खोप दिइसक्ने गरी खोप खरिद गर्ने र भित्राउने काम अहिले भइरहेको बताएका छन्। खासगरी विद्यार्थीहरू भौतिक रूपमै विद्यालय गएर पढ्न थालेको बेला उनीहरूको खोप कहिले पाउनेछन् भन्ने चासो धेरैमा देखिएको छ। त्यसैबारे मन्त्री खतिवडाले बीबीसीसँग भने, फाइजर र मोडर्ना गरेर 1 करोड मात्र खोप भित्राउँदा त्यसले 12 देखि 18 वर्ष उमेरकालाई पर्याप्त हुन्छ भन्ने लाग्छ। अब खरिदको प्रक्रिया सुरु भएको सम्भवतः अबको 3-4 महिनाभित्र सम्पन्न गर्छौं, उनको भनाइ छ। युएई र ओमानमा जारी आईसीसी टी20 विश्वकप भारतका लागि एउटा दुस्वप्न जस्तै बन्यो। उपाधि जित्ने लक्ष्य राखेको भारत सेमिफाइनलमा पनि नपुगी प्रतियोगिताबाट बाहिरिसकेको छ। सोमबार बेलुका नामिबिया विरुद्ध भएको खेल पनि औपचारिकतामै मात्रै सीमित रह्यो। नामिबियालाई नै विकेटले हराएको भए पनि त्यसबाट भारतलाई सान्त्वना बाहेक अरू केही मिलेन। भारतको सेमिफाइनलमा पुग्ने अन्तिम सम्भावना आइतबार न्युजिल्यान्डले अफगानिस्तानलाई 8 विकेटले पराजित गरेको चकनाचुर भएको हो। उक्त खेल अफगानिस्तानले जितेको भए भारतको अघि बढ्ने सम्भावना कायम रहन्थ्यो। भारत पनि रहेको समूहबाट सबै खेल जित्ने पाकिस्तानले 10 अङ्क बटुल्यो। त्यस्तै न्युजिल्यान्डले 5 मध्ये 4 खेल जितेर 8 अङ्कका साथ सेमिफाइनलमा स्थान सुरक्षित गरेको छ।
यतिबेला आइपिओ निष्कासनको लागि 24वटा कम्पनीहरू नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा छन्। यसमा 14वटा जलविद्युत कम्पनी, 6वटा माइक्रोफाइनेन्स कम्पनी, 2वटा बीमा कम्पनी र 2वटा अन्य पाइपलाइनमा रहेको बोर्डले जनाएको छ। यी कम्पनीका प्राथमिक सेयर निष्कासन प्रक्रिया विभिन्न चरणमा छन्। यी सबै कम्पनीले कुल 5 करोड 93 लाख यी सबै कम्पनीले कुल 5,93,06,004 किता आइपिओ जारी गर्न आवेदन दिएका हुन्। सबै कम्पनी जारी गर्न चाहेको आइपिओको जम्मा मूल्य 6 अर्ब 60 करोड 76 लाख 400 रुपैयाँ छ। प्रक्रिया पूरा भएपछि बोर्डले निष्कासनको स्वीकृति दिनेछ। सामान्यतः स्वीकृति दिएको 2 महिनाभित्र आइपिओ जारी गर्नुपर्ने व्यवस्था छ। मिथिला क्षेत्रमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी सुरुवात भएको छ। दीपावली सकिएसँगै तराई मधेसवासी छठ पूजाका सामग्री किनमेल गर्न व्यस्त देखिएका छन्। अहिले जनकपुर धाम सहित सम्पूर्ण तराई मधेसका प्रमुख बजारमा निकै चहलपहल बढेको छ। लक्ष्मी पूजाको 4 दिनपछि अर्थात् कार्तिक शुक्ल पक्षको चौथी तिथिका दिनमा छठ पर्व विधिवत आरम्भ हुन्छ। छठ पूजाका लागि चाहिने सामग्री हरिया तरकारी र फलफुल किन्नेको भिड निकै देखिएको छ। खासगरी छठ पूजामा छठी मातालाई अर्पण गरिने प्रसादमा स्याउ, केरा, सुन्तला, पानी भएको नरिवल, उखु, हरियो बोडी, पानी, सिङ्गडा, मुला, अदुवाको बोट पर्दछ। यो समय माटो तथा बाँसका सामग्री खरिद समेत गरिन्छ। अहिले छठ पर्व मनाउनेहरू पोखरीको डिल र नदीको तटको सरसफाइ गर्दै आफ्ना लागि पूजा स्थल सुरक्षित बनाउन थालेका छन्। घाटमा लाखौं रकम खर्चेर सरसफाइ, सजावट र व्यवस्थापनको लागि काम पनि धमाधम भइरहेको स्थानीय एफएम रेडियोले अहिलेका छठका गीत बजाउन सुरु गरेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसका 390 जना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 8,14,929 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज 2425 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 7,95,822 जना संक्रमण मुक्त भएका छन्। यो निको हुने दर 97.7% हो। त्यसैगरी देशभर 7,654 जना कोरोना संक्रमित उपचारको क्रममा रहेको मन्त्रालयले जनाएको छ।